Hi guys, welcome to my YouTube channel. फेरि म आइसकेको छु तपाईहरुको माझमा। आज पनि शिक्षा ऐनको हामीहरू केही आज पनि 25-30 वटा हामीले क्वेसनहरूको सोलुसन गर्नेछौँ है साथीहरू। हिजो हामीले पनि 25 वटा क्वेसन सोलुसन गरौँ, आज पनि हामी त्यति नै क्वेसनको सोलुसन गर्नेछौँ है। आज हामी चाहिँ 47 है, हिजोसम्म 46 सम्म हामीले त्यसको प्रश्नहरूको अध्ययन गरेका थियौँ है। आज 47 भने हामी अध्ययन गर्छौँ है। अभिभावक वा शिक्षाविदहरू मध्येबाट जिल्ला शिक्षा समितिमा कसरी प्रतिनिधित्व हुने व्यवस्था छ? यसमा मैले चिन्ह लगाइसकेको छु। अभिभावक वा शिक्षाविदहरू मध्येबाट जिल्ला शिक्षा समितिमा कसरी प्रतिनिधित्व हुने व्यवस्था छ है। त्यो कम्तीमा एकजना दलित सहित 3 जना, यो त हुँदै हुँदैन। एकजना महिला सहित 3 जना, यो त पनि हुँदै हुँदैन। यसमा राइट एन्सर भनेको एकजना दलित र एकजना महिला सहित 3 जना चाहिँ जिल्ला शिक्षा समितिमा के हुन्छ, प्रतिनिधित्व हुन्छ है। कतिजना? एकजना दलित अनि एकजना महिला सहित 3 जना है। अभिभावक वा शिक्षाविदहरू मध्येबाट जिल्ला शिक्षा समितिमा एकजना दलित र 3 जना महिला सहित, सरी एकजना महिला सहित 3 जना यसमा समावेश हुन्छन् है। जिल्ला शिक्षा समितिमा 9 जना हुन्छ नि, 9 जना सदस्यमा है अभिभावक मध्येबाट एकजना दलित र एकजना महिला सहित 3 जना है। अब जिल्ला शिक्षा समितिमा त्यस जिल्लाभित्रका संसद सदस्यको स्थान कस्तो रहेको छ? कुनै पनि सदस्यको रूपमा नरहने। जिल्ला शिक्षा समितिमा संसदको कुनै पनि सदस्य छैन है। त्यही भएर यसको राइट एन्सर भनेको ख हुन्छ है। जिल्ला शिक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था छ? इकाइ प्रमुख है। जिल्ला शिक्षा समितिको सदस्यको प्रमुख भनेको सदस्य सचिव भनेको जिल्ला शिक्षक युनियनको अध्यक्ष पनि हुँदैन, सिडिओ पनि हुँदैन, जिल्ला समन्वय समितिको सचिव पनि हुँदैन, तर जिल्ला शिक्षा समितिको सदस्य सचिव भनेको इकाइ प्रमुख नै हुन्छ है। अब जिल्ला शिक्षा समितिमा इकाइ प्रमुखले मनोनित गर्ने सदस्य ध्याएको मध्ये को हुन्? जिल्ला शिक्षा समितिमा इकाइ प्रमुखले मनोनित गर्ने सदस्य ध्याएको मध्ये संस्थागत विद्यालयका अध्यक्ष मध्येबाट है। संस्थागत विद्यालयका अध्यक्ष, यो होइन कि सामुदायिक विद्यालयका अध्यक्ष है। त्यहाँ मैले हिजो नै भने, अस्ति नै पढाएको मैले भिडियोमा त्यसले मैले भनेको थियो कि जिल्ला शिक्षा समितिमा इकाइ प्रमुखले संस्थागत विद्यालयका अध्यक्ष मध्येबाट सदस्यको रूपमा चुज गर्छ है। बुझ्नुभयो? अध्यक्ष मध्येबाट है, संस्थागत विद्यालय है। ल ध्यान दिनु होला यहाँ साथीहरू है। अब अर्को छ हाम्रो शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सामुदायिक विद्यालयहरूको लेखा परीक्षकको पारिश्रमिक निर्धारण गर्ने कार्य कसको हो है। अब यहाँ के छ भने लेखा परीक्षकहरूको पारिश्रमिक निर्धारण गर्ने, मैले जिल्ला शिक्षा समितिको काम भन्नु पढाएको थियो है। त्यो एकचोटि कामहरू यदि कोही साथीहरू बिर्स्नु भएको छ भने जिल्ला शिक्षा समितिको गठन प्रक्रिया भनेर मेरो भिडियो छ है, त्यही गएर हेर्नु होला। त्यसमा सबै यसको उल्लेख गरिएको छ, काम कर्तव्यहरू सबै उल्लेख गरेको छु। विद्यालयको लेखा परीक्षकको पारिश्रमिक निर्धारण भनेको जिल्ला शिक्षा समितिले गर्छ है। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य नियुक्तिको लागि सिफारिस गर्ने समितिमा दिएको मध्ये को रहन्छ, को रहँदैन भन्दै छ। शिक्षक सेवा आयोगको अध्यक्ष सदस्य नियुक्तिको लागि सिफारिस गर्ने समितिमा को रहँदैन? उपकुलपति पनि रहन्छ, अध्यक्ष पनि रहन्छ लोकसेवा आयोगका, अनि सचिव शिक्षा विज्ञान प्रविधि मन्त्रालयका रहन्छ, तर महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्रको यो रहँदैन है। अर्को छ शिक्षक सेवा आयोगको अध्यक्ष नियुक्तिको लागि सिफारिस गर्ने समितिमा कस कसको प्रतिनिधित्व रहने व्यवस्था छ है। र शिक्षक सेवा आयोगको अध्यक्षको नियुक्तिको लागि लोकसेवा आयोगको अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको उपकुलपति र शिक्षा सचिव है। बुझ्नुभयो? शिक्षा सचिव भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव है। त्यही भएर यसको राइट एन्सर भनेको क हुन्छ है। अब आयो तपाईहरूको शिक्षक सेवा आयोगमा अध्यक्ष समेत कतिजना सदस्य रहन्छ? मैले भनेको थियो कि 3 जना है, 3 13 मैले पढाएको थियो तपाईहरूलाई 3 13 23 भनेर है। 3 भनेको शिक्षक सेवा आयोग, 13 भनेको राष्ट्रिय परीक्षा बोर्ड, अनि 23 भनेको के मैले भनेको थियो है, राष्ट्रिय परिषद है, शिक्षा राष्ट्रिय परिषद मैले भनेको थियो कि थिएन है, राष्ट्रिय शिक्षा परिषद है।
त्यही भएर तपाईँले 3 13 23 भनेर याद गर्नुहोला। शिक्षक सेवा आयोगको सदस्य हुन कति योग्यता चाहिन्छ? सदस्य हुनको लागि स्नातकोत्तर तपाईँलाई चाहिन्छ, मास्टर डिग्री। मैले भनेको थियो मास्टर डिग्री चाहिन्छ। अध्यक्षको लागि 12 वर्षको अनुभव है, 15 वर्षको 12 वर्ष छ। शिक्षक सेवा आयोगको अध्यक्षको लागि तपाईँको त्यो सेक्टरमा तपाईँको 12 वर्षको कि 15 वर्षको साथीहरू भन्नुहोस् त, कसलाई थाहा छ भन्नुहोस् न साथीहरू। तपाईँहरूले मैले पढाएको यति छिटो बिर्स्नुभयो, कमेन्ट गर्नु होला कति वर्षको हुन्छ है। 12 भनेको राष्ट्रिय परीक्षा बोर्ड अनि 15 भनेको अध्यक्ष हुन्छ शिक्षक सेवा आयोगको लागि है, बुझ्नु होला है। 15 है। शिक्षक सेवा आयोगको अध्यक्ष सदस्यको पदावधि भनेको 5 वर्ष, 5 4 3 3 13 23, यो क्रमशः वाइज मैले भिडियो बताएको छु, त्यो हेर्नु होला है। 5 वर्ष। शिक्षक सेवा आयोगको सदस्य हुनको लागि आवश्यक योग्यतामा देखाएको कुन पर्दैन है। आवश्यक योग्यतामा देखाएको कुन पर्दैन भने 35 वर्ष उमेर पुरा भएको कुन पर्दैन, यसमा 40 वर्ष उमेर चाहिन्छ है। कम्तीमा 2 वर्ष अगाडि कुनै राजनीतिक दलको सदस्य नरहेको, यो पनि ठिक छ, यो पर्छ। अध्यक्षको लागि विशेष श्रेणीको अनुभव र सदस्य कानुन शिक्षा प्रशासन कम्तीमा 15 वर्ष आइसक्यो है, आइसक्यो नि। 15 वर्ष काम गरेको स्नातकोत्तर आयो, मास्टर डिग्री आयो, 15 वर्ष आयो, 2 वर्ष अगाडि कुनै राजनीतिक दलको सदस्य नरहने है, अनि 35 वर्ष उमेर पुरा भएको होइन, यसमा 40 वर्षको उमेर चाहिन्छ। शिक्षक सेवा आयोगमा तपाईँले 40 वर्षको उमेर चाहिन्छ सदस्य हुनको लागि है। ल अर्को आयो तपाईँको शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य कति वर्ष उमेर पुरा भएमा सदस्यता नरहने भनेको 65 वर्ष है। अब शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ व नगर शिक्षा समितिमा कतिजना सदस्य रहन्छ है? गाउँ नगर शिक्षा समितिमा 11 जना, जिल्ला शिक्षा समितिमा 9 जना है। शिक्षा ऐन 2028 संशोधन अनुसार गाउँ नगर शिक्षा समितिको अध्यक्ष को हुन्छ? अध्यक्ष यसको भनेको गाउँ वा नगरपालिकाको प्रमुख, उपप्रमुख होइन, प्रमुख है। गाउँ नगरपालिकाको उप प्रमुख मात्र के हुन्छ, यसको अध्यक्ष हुन्छ है। अर्को छ शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा को सदस्य रहँदैन? यसमा सदस्य नरहने भनेको प्रधानाध्यापक त रहन्छ, समितिको अध्यक्ष मध्येबाट पनि रहन्छ विद्यालय व्यवस्थापन समितिको, त्यसगरी प्रमुख त यसको प्रमुखै नै भइहाल्छ अध्यक्ष। तर गाउँ नगरपालिकाका उप प्रमुख चाहिँ यो चाहिँ के हुन्छ, यसमा सदस्य रहँदैन है। अर्को आयो शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ नगर शिक्षा समितिमा समितिले कतिजना सदस्य मनोनित गर्न सक्ने व्यवस्था गरेको छ है। भनेको गाउँ नगर शिक्षा समितिमा 4 जना मनोनित गर्छ है। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ नगर शिक्षा समितिमा जिल्ला शिक्षा समितिले मनोनित गर्ने सदस्य को हुन्? जिल्ला शिक्षा समितिले मनोनित गर्ने सदस्य भनेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट, जिल्ला शिक्षा समितिले अध्यक्ष मध्येबाट विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मध्येबाट के गर्छ, गाउँ नगर शिक्षा समितिमा जिल्ला शिक्षा समितिले एकजनालाई मनोनित गर्छ। गाउँ नगर शिक्षा समितिले 4 जनालाई मनोनित गर्छ, तर एकजनालाई जिल्ला शिक्षा समितिले मनोनित गर्छ है। बुझ्नुभयो? त्यही भएर त्यसै अन्तर्गत सबै रहेको छ साथीहरू। जिल्ला शिक्षा समितिले के गर्छ, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू मध्येबाट एकजनालाई के गर्छ, यसको सदस्यको लागि के गर्छ, मनोनित गर्ने गर्छ। अर्को प्रश्न आयो शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ नगर शिक्षा समितिमा गाउँ नगरपालिकाले मनोनित गर्ने सदस्य को हुन् त? गाउँ नगरपालिकाले मनोनित गर्ने सदस्य भनेको को हुन् त? प्रधानाध्यापक मध्येबाट कि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट? साथीहरू यसमा कन्फ्युज नहुनुहोला, किनभने कि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मध्येबाट जिल्ला शिक्षा समितिले के गर्छ, मनोनित गर्छ भने गाउँपालिकाका गाउँ नगरपालिकाले प्रधानाध्यापकलाई के गर्छ, प्रिन्सिपल मध्येबाट सदस्यको नियुक्ति गर्छ, मनोनित गर्छ है। अर्को रह्यो शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा गाउँ वा नगर शिक्षा समितिले मनोनित गर्ने सदस्य को हुन् त? गाउँ वा नगर शिक्षा समितिमा गाउँ वा नगर शिक्षा समितिले मनोनित गर्ने सदस्य को हुन् त? गाउँ नगर शिक्षा समितिले के गर्छ, समितिले मनोनित गर्नु भनेको समाजसेवी वा शिक्षा प्रेमी है। प्रिन्सिपललाई गाउँ नगरपालिकाले, व्यवस्थापन समितिको अध्यक्ष मध्येबाट जिल्ला शिक्षा समितिले है। तर समाजसेवी र शिक्षा प्रेमी मध्येबाट यो समितिले नै के गर्छ? मनोनित गर्छ है। 4जना हुन्छ नि, त्यो 4जनालाई मनोनित गर्नुपर्ने 4जना मध्ये के गर्छ? 4जनालाई गाउँ नगर शिक्षा समितिले मनोनित गर्छ। त त्यो 4जना मध्ये समाजसेवी शिक्षा प्रेमी मध्येबाट उसले मनोनित गर्छ है। बुझ्नुभयो कुरा? प्रधानाध्यापकलाई कसले त? गाउँ वा नगरपालिकाले। अनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मध्येबाट जिल्ला शिक्षा समितिले, अनि समाजसेवी वा शिक्षा प्रेमी मध्येबाट गाउँ वा नगर शिक्षा समितिले है। अब आयो प्रश्न नम्बर अर्को हाम्रो लाग्यो है। शिक्षा ऐन 2028 अनुसार कहिलेदेखि शिक्षक सेवा आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेदवार हुन नपाउने व्यवस्था भएको छ। शिक्षा ऐन अनुसार भन्दैछ साथीहरू, तपाईले कहिलेदेखि भन्नुको यसको मेन उद्देश्य के हो कि तपाई शिक्षा ऐन अनुसार 2028 अनुसार कहिलेदेखि शिक्षक सेवा आयोगमा तपाईले लाइसेन्स नलिई कसैले पनि शिक्षक पदमा उम्मेदवार हुन पाउँदैन भन्ने व्यवस्था कहिले गरियो, कहिलेदेखि गरियो? 2058 दसौँ महिना 25 गतेबाट है। 2058 दसौँ महिना 25 गतेबाट के भयो, लाइसेन्स नलिकन तपाईलाई शिक्षक सेवा आयोगमा भिड्न पाउँदैन। बुझ्नुभयो कुरा? 58 10 25। अर्को प्रश्न हाम्रो शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विज्ञान, कम्प्युटर विज्ञान, इन्जिनियरिङ जस्ता विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरेका व्यक्तिलाई प्रदान गरिएको अस्थायी अध्यापन अनुमति पत्रको मान्यता अवधि कति वर्षको हुन्छ? यो त सबैलाई थाहा होला, 5 वर्षको अध्यापन अनुमति पत्रको अवधि हुन्छ। अस्थायी अध्यापन अनुमति पत्रको अवधि भनेको 5 वर्षको हुन्छ। अनि तपाईले त्यो अस्थायी अध्यापन अनुमति पत्र भनेको अब त्यसबाट तपाईले थायी अध्यापन अनुमति पत्र लिनको लागि तपाईले 5 वर्षभित्र थायी अध्यापन अनुमति पत्र लिइसक्नुपर्छ, होइन भने त्यसको अवधि भनेको 5 वर्षको हो, 5 वर्षमा त्यो खारेज भएर जान्छ है। बुझ्नुभयो कुरा? 5 वर्षको लागि अस्थायी अध्यापन अनुमति पत्र पाउँछ तपाईलाई है। यो कम्प्युटर विज्ञान, इन्जिनियरिङ जुन प्राविधिक विषयहरू छ नि, स्नातक उपाधि हासिल गरेकालाई 5 वर्षको अस्थायी अध्यापन अनुमति पत्र पाइन्छ। तर तपाईले त्यो 5 वर्षको लागि मात्र पाइन्छ। अनि त्यो 5 वर्षभित्र तपाईले के गर्नुपर्छ, थायी अध्यापन अनुमति पत्र लिइसक्नुपर्छ है। ल, अब हामी नेक्स्ट प्रश्नतिर लागौँ है। गाइस, यसमा के रहेको छ भने शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गठन हुने शिक्षक के भन्छ भने गठन हुने शिक्षक काउन्सिलको काम के हो? हो, आइसक्यो नि। शिक्षक काउन्सिलको काम के हो? त शिक्षक काउन्सिलको काम भनेको लाइसेन्स सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने भयो कुरा। शिक्षक काउन्सिलको काम यही हो। शिक्षक काउन्सिलको काम भनेको अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने है। अर्को प्रश्न 69 मा विद्यालय व्यवस्थापन समितिको व्यवस्था गर्नुको मुख्य उद्देश्य के हो त? विद्यालय व्यवस्थापन समितिको व्यवस्था गर्नुको मुख्य उद्देश्य यसको काम विद्यालयको सञ्चालन गर्ने, रेखदेख गर्ने र व्यवस्थापन गर्ने। यो सञ्चालन, रेखदेख, नियन्त्रण हुँदैन, सञ्चालन, निर्देशन, कार्यान्वयन पनि हुँदैन, व्यवस्थापन, सञ्चालन, रेखदेख, सुरक्षा हुँदैन। त्यो एउटा मात्र यसको तिनवटा छ, सञ्चालन, रेखदेख र व्यवस्थापन। बुझ्नुभयो कुरा? ग यसको राइट एन्सर हुन्छ, सञ्चालन, रेखदेख र व्यवस्थापन। तिनटैको म भनिसकेको छु, भिडियो हेर्नुहोला है साथीहरू। सबैको अलग अलग मैले छुट्टै भिडियोमा बनाएको छु है, कन्फ्युज हुने खाले भिडियो नै बनाएको छैन मैले तपाईहरूको लागि। त्यो यस्तो सम्झ्नु होला, तपाईहरूलाई युट्युबमा कहीँ पनि सर्च गर्नुहोस्, तपाईलाई त्यस्तो छुट्टै छुट्टै टपिकमा भिडियो पाउँदैन जुन डिटेलमा म तपाईहरूलाई भनिसकेको छु है। विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया, जिल्ला शिक्षा समितिको गठन प्रक्रिया, गाउँ शिक्षा वा नगर शिक्षा समितिको गठन प्रक्रिया, राष्ट्रिय परीक्षा बोर्डको गठन प्रक्रिया, शिक्षक सेवा आयोगको गठन प्रक्रिया, ए टु जेड सम्म मैले सम्पूर्ण कुराहरू तपाईहरूलाई बताइसकेको छु। यतिसम्म पनि तपाईहरूले सम्झन सक्नुहुन्न भने तपाईले भविष्यमा कहिल्यै पनि शिक्षक सेवा आयोगलाई पास गर्न सक्नुहुन्न, म ग्यारेन्टी लिन्छु है। त्यही भएर साथीहरू यस्तो भिडियो तपाईहरू कहिल्यै पनि नछोड्नु होला है। पछाडिको मेरो ए टु जेड जति पनि शिक्षा सम्बन्धी भिडियो रहेको छ त्यो सबै हेर्नुहोस्, अवश्य हेर्नुहोस्, तपाईलाई सफलता अवश्य नै पाइन्छ। म पनि कहीँ यो दुनियाँबाट आएको होइन साथीहरू, म पनि यसै बुकबाट पढ्छु अनि यसै तरिकाबाट पढ्छु, जुन आफू पढ्छु त्यस्तै नै तपाईँहरूलाई पढाउँछु है। यो होइन कि म अर्को ट्रिक हो, तपाईहरूको सामने छ है। मैले पढेको बुक सबै तपाईहरूको सामने लेख्छ, कसरी चिनो लगाएको छु सबै थोकहरू म बताइसकेको छु है साथीहरू। भन्नुहोस् त यस्तो तपाईँहरू युट्युबमा कतै पाउनुहुन्छ त है? भन्नुहोस् त कतै पाउनुहुन्छ? अवश्य कमेन्ट गर्नुहोला, पाउनुहुन्छ भने भन्नुहोस् है। हुन्न, मात्र तपाईँलाई सोलुसन पाउनुहुन्छ है, तर नोटको लागि कसैले पनि त्यहाँ पाउँदैन। नोट पाउनको लागि तपाईँले फेसबुक पेजमा जानुहोस् अनि आयोगको वेबसाइटमा जानुहोस्, 100 रुपिज, 200, 300 जति रेट छ त्यो रेटमा तपाईँले नोट पाउँछ। तर खै मैले रेट लिएको हो तपाईँहरूबाट, लिएको छैन नि। त्यही भएर साथीहरू ढुकसित अनि राम्रोसित अध्ययन गर्नुहोला है। ल अब हामी विषयवस्तुतिर लागौँ है। विद्यालयको अन्तिम हाम्रो प्रश्न 70 सम्म हामीले आज गरौँ है। विद्यालयको शैक्षिक, भौतिक र आर्थिक तथ्याङ्क र विवरण अद्यावधिक गराइराख्ने काम हो। यस्तो यस्तो काम आउँछ नि साथीहरू, सोध्न सक्छ है। सबैको कति प्यारो क्वेसन छ है। विद्यालयको शैक्षिक, भौतिक, आर्थिक तथ्याङ्क र विवरण अद्यावधिक गराइराख्ने काम कसको हो भने विद्यालय व्यवस्थापन समितिको। मैले चिनो नलगाएको भए यदि म प्रश्न तपाईँहरूसँग सोध्छु भने धेरै जसो साथीहरू कन्फ्युज हुन सक्नुहुन्छ। बुझ्नुभयो कुरा? विद्यालयको शैक्षिक, भौतिक र आर्थिक तथ्याङ्क र अर्को मेन विवरण भनेको विवरण अद्यावधिक गराइराख्ने भनेको मुख्य काम भनेको विद्यालय व्यवस्थापन समितिको हो। बुझ्नुभयो? ल आजको लागि गाइस हामी यति गर्छौँ। अब फेरि भोलि हामी चाहिँ सेम टाइममा भेटौँला है, 4 बजेदेखि लिएर तपाईँहरूलाई फेरि म भेट्छु है। यदि अहिलेसम्म कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला और लाइक्स कमेन्ट पनि गर्नुहोला, कमेन्टमा गर्नुहोला कस्तो लाग्यो भिडियो है। ल आजको लागि यति गरौँ, हस्, thank you.